रैनी आइन् है, रैनी आइन्। धेरै समयको अन्तरालपछि फेरि पनि यो रैनी उपस्थित टुप्लुक्कै भइन्। थोत्रो अनुहार लिएर हेर्नु न, जाडोले एकातिर यी बिजुलीबाट ढेँडो जस्तै बनाइराएको छ। जाडो, धेरै जाडो छ। जाडोको मौसममा धेरै चिसोहरू लागेर निमोनियाहरू लाग्न सक्छ। बालबच्चालाई जोगाउनु, बच्चाको आमाले त झन् मर्नु न बाँच्नु नै भइराखेको छ। खर्च नभएको बेला कोही बच्चाहरूलाई कहाँ कहाँ पुऱ्याउनु पर्ने हुन्छ, कोही बुढाबुढीलाई बिजोग हुन्छ, बाजे बोजूहरूले क्या। अनि यस्तै हो, आगो ताप्नु मुढाको, कुरा सुन्नु बुढाको भने जस्तो आगो तापेको तापेकै गाउँघरको बसाइ यस्तै छ। आज चाहिँ उतातिर बजार गएको थिएँ। अनि यहाँ आमा छोरा गएको, मेरो छोरा ऊ पर आउँदैछ ऊ। मेरो छोरा भर्खर सहरबाट निस्केको हो अस्तिको दिन। त्यही भएर आज हामी चाहिँ सपिङको लागि फेरि हल्का हल्का आमा छोरा गएको थियौँ। त्यही भएर फर्केको अवस्था हेर्नु। कहाँ गइन् यो आइमाई, फेत्तेर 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 बोल्थिन्, कहाँ कुन कुन दुनियाँमा पुगिन् हे भगवान् यो भनेर पनि भन्नुहुन्थ्यो होला, होइन? म यतै छु, तर अलिकति यो आफ्नो आफ्नो पर्सनली समस्या हुन्छ, त्यही भएर चाहिँ म हराएको थिएँ। अनि फेरि आज टुप्लुक्कैसँग फेरि उपस्थित भएको छु। ठ्याक्कै भन्नुपर्दा मेरो के लुकाउनु र, होइन र? साथीहरू सबैलाई आइ पनि मेरो फोन बिग्रियो क्या। पेत्तेरी पेत्तेरी फोन पेत्तेरी पेत्तेरी बोल्दै थिएँ त तेरीमा टोक्ने। मेरो फोनको त उसको कानै दुखेछ, टाउकै दुखेछ, बिग्री त हाल्यो। त्यही भएर चाहिँ अलिकति बोल्नु पाइएन, भेट हुनु पाइएन। स्वस्थ रहनु, खुसी रहनु भन्न चाहन्छु। अब माघे सङ्क्रान्तिको पनि शुभकामना दिन पाइनँ, एकदम दुखी छु। ढिलै भए पनि सबैलाई हो माघे सङ्क्रान्तिको शुभकामना। आज कति गते? 4 गते। के गर्नु? 3-4 दिन, 4 दिन बितिसक्यो। यो कसरी यो शुभकामना भर्खर दिँदैछ नभन्नु होला। सबैलाई सम्झेको त थिएँ क्या मनभरि। अलिकति फोन नभएको कारणले गर्दा अलिकति ढिलो भयो। माइन्ड नगर्नु होला भन्न चाहन्छु। अनि म चाहिँ यता सपिङ गरेर एक बोल्ढुङ सपिङ गरेर आउँदैछु। काँधै दुखिसक्यो। मेरो छोरा चाहिँ यहाँनिर आउँदैछ। ऊ कान्छा।
हजुर।
कतिको खुसी छ मामुसँग हिँड्दाखेरि?
धेरै।
धेरै?
हजुर।
अनि ए ल ल, कतिको चिसो छ? टोपी लगा न भाइ, टोपी।
चिसो छ।
कान्छा, के गर्ने, हिरो पल्टिनको लागि, जुल्फी ढल्काउनुको लागि टोपी त झिक्दैछौ, तर अहिले भरे आमा बाउलाई फेरि थुचुक्कै पारिहाल्छौ त। रुघा मर्की लाग्यो, चिसो लाग्यो भने त आमा बाउको गोजीमा नभएको पैसा कहाँबाट निकाल्नु भाइ? बेलामा यसो होसियार पुऱ्याउनु पर्छ है। सिगान पनि चुहियो, बोल्नु पनि सक्दै छुइनँ। फेरि पनि अर्को भिडियोमा पक्कै पनि उपस्थित हुने नै छिन् यो रैनी। हस् त, बाई बाई।